इन्डियन लाउरेहरू आउँदै यसरी स्वागत गर्न हो इन्डियन लाउरेलाई। खै आन्टी ढोकरम। यो कसको हो त यो? ए बाबालाई चपचपाएर समातेको छ।
बाबालाई भेटाइस्?
ओइ अलिअलि लाज माने, लाज माने के।
कस्तो कस्तो कतै बोले नि। कहाँबाट आयो मलाई त? झोला जाने अरे बाबाले, झोला हो, झोला दिने, झोला दिने, झोला दिने अरे।
खै अरू स्याउ यता रहेछ। स्याउ त कति छ, तल पनि छ, अर्को फ्लाइट पनि हुन्छ फेरि। इन्डियाबाट आएको स्याउ। बाबु कसले ल्याइदियो? कति ल्याइदियो बुवाले? धेरै, कति धेरै?
मेरो देखाउनु, मेरो देखाउनु, मेरो देखाउनु। सब टोक्रा देखाउनु न, ऊ त बुवाले, ऊ त नानीले, ऊ त त्यहाँले।
कहिले हिजो
रियल पनि खाँदैछ।
कता पैसा पनि देखाउनु
इन्डियन सेउ होइन।
इन्डियन
पैसा देखाएन।
अघि चाहिँ मोबाइल ढोकाको भिडियो बनाउनु लगाएर त्यो गर्नु भएन,
के अरे
बन्द गर्नु मोबाइल।
कसको मोबाइल? ए
त्यहाँ ठ्याक्क बुवा आउनाको भिडियो बनाउनु अनि ढोक्नाको भिडियो बनाउनु लगाएको थियो, बिर्सिनु भयो।
आमा चाहिँ दसैँ स्पेसल डान्स भइरहेछ। गाइजहरू चाहिँ के अरे दसैँमा चाहिँ पानी परेर हरिबिजोग छ। यो के हो, हिले दसैँ हुन्छ होला जस्तो छ योचोटि चाहिँ। खै आज अष्टमी, भोलि चाहिँ नवमी हो। अनि आज घुम्न जाने भनेको पनि पानीले गर्दा भएन। अब दशमीको दिन चाहिँ अब घाम लागोस् भन्ने हाम्रो चाहना छ। कालीमाटीतिर चाहिँ एकदम पानी परेर अहिले त अलि बित्या छ, त्यस्तै भइरहेछ। ठिक छ, भ्लग पनि बनाइरहेको छु मैले। म यसमा प्लस पोइन्टहरू पनि गर्दै गर्छु। बाबु म चाहिँ आज अमृत मेरो एकदम मिल्ने साथी पनि, अनि त्यस पछाडि अमृतको छोरा मेरो भाइ पनि हो अमृत भाइ चाहिँ, भाइसँग चाहिँ भाइको छोरासँग चाहिँ म तल यो विषयमा घुम्न आएको छु। बाबुलाई एकदम रहर मान्दो रहेछ बाइकमा। बाबु खै ल ल के के गर्ने हो? गाइज हामी चाहिँ आज खैराबाङ जाँदैछौँ, खैराबाङ मन्दिरको दर्शन गर्न जाँदैछौँ। बुद्धि दाई हुनुहुन्छ साइडमा, टेकमान दाई पनि ठ्याक्क आउनुहुन्छ।
हेलो हेलो गाइस, फाइनल्ली आज हामी अब यसो खैराबाङ दर्शनको लागि गइरहेछौँ है। यहाँ हाम्रो राजाहरू पुरानो टोली छ। ल ओके let's.
ल उडाउनु ल। ओ my God, यहाँ चाहिँ बाटो एकदम अप्ठ्यारो छ, हेर्नुहोस् है बाटो एकदम हिल। आम्मामा, यस्तो तरिकाले हामी चाहिँ जानु परेको छ। मुरब्बी मनले बाइक ल्याउँदै हुनुहुन्छ। ओए हाल्न तल बाइक तेरेर बिचबाट हाल्नु आएर एउटा झरेर बिचबाट हाल्नु। खतम छ यार बाटो यार। यी ठोक्यो।
यो त झुर हो यार, बाटो त खत्तम बाटो यस्तो छ, अब कहाँबाट आउँछ यहाँ यस्तो बाटो, झुम झम्पट बाटो यस्तो हिँडेर यहाँका जनप्रतिनिधिको निम्ति कसले गर्नुपर्ने यो काम?
कहाँ आउँछ यहाँ छैन, यहाँ छैन, यहाँ छैन।
कोही
गाडी आउँदैन होला
पनि मारिन्छ। पिच चाहिँ यो के अरे जुगेनादेखि सालचौर हुँदै के अरे
खलङ्गा।
सगाली खलेङ्गासम्म जाने पिच बाटो त यो हो। हामी चाहिँ अब करिब नजिकै आइराखौँ। हामी चाहिँ अब के अरे मन्दिरको दर्शन धेरै वर्षपछि पनि आइयो। पहिलाचोटि पहिला म दुईचोटि आइसकेको छु हुन त। यो चाहिँ तेस्रो टाइम हो मेरो चाहिँ। यस्तो ठाउँमा मार्केट लाग्दैछ। ओ गोविन्द रे, ओहो
किन यस्तो गरेको?
किन नानी यस्तो गरेको? पैसा दिने हो?
छिटो गर न, बाइक आइरहेको।
ल ठिक छ, म अलिकति नानीलाई दक्षिणा दिन्छु है। हामी चाहिँ खैराबाङ मन्दिर जाँदै हो। खैराबाङ मन्दिर जाँदै बाटोको स्थिति यहाँ पनि यस्तै यस्तै छ। धुलो खुवाउने अलि पछाडि जा, हामी पछाडि जाऊँ भन्ने। गोपीले धुलो खुवाउँदै हिँड्यो। सल्लाहघारीबाट टक्क हामी जाँदैछौँ। तर सल्यान जिल्लाको फेरि सल्लाह हुने यसरी यो ठाउँ चाहिँ कुन हो मलाई ठ्याक्कै थाहा भएन।
यो युल्चा भन्ने ठाउँमा आइपुगेको हामी अहिले।
हिउँछ है, ए हिउँछ भन्ने ठाउँ आइपुग्यौँ हामीहरू चाहिँ। हामी चाहिँ अब अहिले खैराबाङ मन्दिरको पार्किङमा आइसक्यौँ।
हामीले वेट गर हामी यार,
नाइ, वेट गराउनु भएन कि आत्तिको मन छ अब त आउनु पर्ने टाइम।
आउनु पर्ने।
केटाहरू मेला घुम्दै
भाइ कस्तो लागिरहेको
म यता छु।
भाइ? हेलो, राजाहरू यहाँ खै त ऊ
हजुर
जय खैराबाङ भुवनेश्वर मन्दिरले रक्षा गर्न आउँछ।
हजुर हजुर, दामी।
अब यहाँबाट यतै झर्नुपर्छ केटा तल।
हजुर दाइ, तपाईँहरू कताबाट झर्नु कि यहाँबाट झर्नु? यहाँबाट झर्ने भए कोटोको मेला छोएर पनि जानु पर्यो।
नै मेला
हामी खैराबाङ मन्दिर आइसक्यौँ। के छ लोकेश दाइ, कतिचोटि आउनुभयो तपाईँ अहिलेसम्म? फर्स्ट टाइम हो तपाईँ पनि?
म फर्स्ट टाइम हो।
बुद्ध पनि फर्स्ट टाइम, म त तिनचोटि।
ल यताबाट जाउँ, यताबाट बिस्ने, यताबाट जाउँ। यहाँ आयो त्यही पनि अब लाइन दिएको उता सनागिरी लगेर जानु भन्दै यत्रो लाइन छ अहिले कुर्नुभन्दा।
यसरी लाइन त टन्न रहेछ, उताबाट पनि लाइन यताबाट लाइन। खैराबाङ मन्दिरमा यसरी दर्शन गर्दै आएको छौँ।
काम पनि गर्ने त। टिका लगाएर गयो भयो त निस्किहाल्यो भयो।
अब टिका लाउनु।
टिका त लगाएर आउँदैछ है। यसो पालो मिचेर पनि भए पनि दर्शन चाहिँ गरियो बाहिरबाट भए पनि खैराबाङ मन्दिरको।
नानी यता हेर्न आएको यसरी।
ल हामी पनि अब मन्दिरदेखि निक्लिँदैछौँ सबैजना।
ओइ टोक्रो खै, टोक्रो जितेन दाइ खै, टोक्रो टोक्रो।
फोटो खिचौँ म पनि। ओके छ, ल अब हामी फोटो खिच्दैछौँ, फोटो सोटो। ल गाइजहरू, अब चाहिँ हामी खैराबाङ मन्दिरदेखि अब श्रीनगर हुँदै लोहाम हुँदै काभ्रा हुँदै कालीमाटीको यात्रा छ। अब बिचमा खानपिनको कार्यक्रम पनि छ। अब श्रीनगर गएर हुन्छ होला खाना चाहिँ हाम्रो। यसरी धुलो उड्छ लास्ट यहाँ त।
धुलो त लास्टै उठ्ने भयो भाइ।
हामी चाहिँ श्रीनगर बजार
फाइनल्ली अब हामी श्रीनगर बजार पुग्दैछौँ है।
आउला आउला लाग्यौँ।
तपाईँहरूलाई यहाँ अहिले सल्यान जिल्लाको श्रीनगर शारदा नगरपालिका अन्तर्गत पर्ने हाम्रो यो व्यापारिक क्षेत्र अथवा सल्यान जिल्लाकै मुटु भनौँ न श्रीनगरको यो अहिले नयाँ बनेको बस पार्कको आज हामी भिडियोमा देखाउँछौँ।
गोविन्दको बाइक बिग्रेर थोत्रो भइसकेको रहेछ। गोविन्दको बाइक त्यही भएर यसलाई मर्मत गर्नु पर्ने देखियो रहेछ। गइगयो कि मेरो आमा टायर गइगयो, टायर गइगयो।
छ टाइम लिएर
श्रीनगरमा हामीले बाइक मर्मत हुँदैछ। टोलीहरूले बियर खाँदैछन्, टक्क टोलीहरूले चाहिँ। रेडबुल ल्याउन, रेडबुल रेडबुल। आज बर्थडेको दिन हो, बङ्गालको चोक्टो खाँदै साथीहरू
राति कति बज्यो?
5 बजीसम्म तास खेलेर अब सुत्न जाने जाने कुरा भइरह। त्यही हो कुरो समग्र रूपमा।
उता ओमजी पनि हुन्छ।
के हुनु ओमजी आज चाहिँ हामी शारदा खोलामा नुहाउन आयौँ, हामी तिनजना मात्रै। एकदम गहिरो छ पानी। एपिएफबाट एकदम तालिम प्राप्त व्यक्ति चाहिँ यसरी जाँदै हुनुहुन्छ। यस्तो छ गहिरो है।
पछाडि यसरी हाल्नुपर्छ। पछाडि कसरी गइलो पछाडि हो। धेरै गहिरो छ क्या, धेरै गहिरो।
तर कति भयो त तल
घर फ्यामिलीसहित
खै जमरा
राखिदिने
हाम्रो फोटो खिचाइ कार्यक्रम अनि टिका पनि हुँदैछ, टिका टालो सबै हुँदैछ।
जमाएको जमरा केही हुन्न क्या दाइ के तर टिका लाउन के हुन्न, टिका आउनु
हजुरआमा हजुरबाबाट पहिलो सुरुको टिका चाहिँ सुरु भइसकेको छ 11:53 को।
पैसा
खै त माइली आन्टी
होइन ल, अहिले टिका टिका
टिपु पर्छेन किन हो?
पैसा दिएपछि खोल्न आउँछ क्या तपाईँले।
त्यो बत्ती किन तल फड्काउनु भएको क्या हजुर त?
आइन्छ देउर बान्दा क्या, देउर बान्दा
गोबर लगानी बाबु छ त सानो।
सानो बाबु
म त उठ्दिनँ, म त आफै भिडियो बनाउने। बाबा लगाइदिएँ म त्यसो है। लौ
पैसा म पनि
त्यो सधैँ होइन कि थाली समात राम्रोसँग के
हात थाहा
छिटो लगाइदिए
आशीर्वाद दिन्छु के। तल फेरि किन छिटो भएको फेरि?
भोक लाग्यो।
पैसा फर्स्ट लगा।
लौ ज्ञानी भए हजुर ज्ञानी भए धेरै पढे चकचक नगरे छोरी है।
पढायो भने पढाउन सक्नु पर्दैन त,
राम्रोसँग पढे त पढाउने हो छोरालाई त पढ्नु पर्यो त।
आइसकेर के दिन्छ।
यो त नभए हेर उता।
कति मिनट गयो भर्खर चले आयो त।
तपाईँ दाब्नु न
अघि दाब्यो
हिजो लगाइदियो क्या टाइम भएर आउँदैन।
दाब्नु न अब फेरि।
दाब्या छ अहिले त।
सुन्ताउनु छ आज,
अलि त हाल पानी, सबै पानी हाल्नु त खाँदैन अरू न त
सुन्ताउनु छ, सुन्ताउनु छ। मैले घरि त्यो हालिदिइहाल्छु मात्र सुन्ताउनु भयो। अनि 58 29 हुन्छ आज, अहिले सुन्ताउनु भयो।
पानी हालेर के हो?